हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिकोत्सवको उपलक्षमा हाम्रो लघुकथा केन्द्रको पेजमा प्रेषित लघुकथाहरूमध्ये म आज 20औं श्रृङ्खला प्रस्तुत गर्दैछु। आज मैले सुनिता निरौला पौडेल, भक्तपुर राधे राधे निकोसेराबाट प्रस्तुत गर्नुभएको लघुकथा स्वदेश वाचन गर्दैछु। यस प्रकार छ। कान्छा कहाँ छस् हौ भन्दै भाइको घरमा पुगे। ए दाजु, ढोक गरेँ, ल बस्नु, हजुर धेरै दिनमा पो आउनुभयो। झुपडी घरमा कति बस्नु, नयाँ घरको शिलान्यास गरौँ भनेर निम्तो गर्न आएको नि भाइ। त्यही एउटा घर बनाउन दिनरात नभनी विदेशमा पैसा कमाउनलाई आफ्नो जीवन बित्यो। बरु पहिले नै यहीँ आफूले मेहनत र लगनशील हुन सके त आफ्नै खेतबाट यहीँ सुन फलाउन सकिने रहेछ। दाजुले भाइलाई आफ्नो व्यथा सुनाए। भाइ, बरु लक्ष्मीलाई पनि यतैतिर बोलाऊ हौ, खेतबारी बाँझो नराख, दुवैजना कसिएर काम गर्यो भने यहीँ सुन फल्छ। हामी खेतबारी हुनेले यहीँ मेहनत गरे पो राम्रो हुन्छ, खेतबारी केही नहुनेले विदेश जान बाध्य हुन्छन् त। दाजुको कुरा सुनेर लक्ष्मीलाई नेपाल बोलाउने सोच्दै थिए। अचानक बुहारीको फोन आयो। कस्तो लामो आयु तिम्रो त, तिमीलाई सम्झिरहेको थिएँ। खुसी हुँदै कान्छाले फोन उठाए। म कथाको अन्त्यमा छु। हेलो, हजुर लक्ष्मीको श्रीमान बोल्नुभएको हो? हो हजुर, कान्छाले भन्यो। हजुरको लक्ष्मीलाई दुर्भाग्यवश हामीले बाकसमा पठाएका छौँ। कथा सक्यो। साह्रै मार्मिक लेख्नुभएछ, विदेशी भूमिमा काम गर्न जानेहरूको पीडा। धन्यवाद।